हेर्नु त किलिक्कै छ त हौ, पोचा लगाएर त्यो भर्खर उ गरेको जस्तो। भगवान भरोसा हम छिटो आए। ए अरुणको छेउको खाजा खाने ठाउँ यो चाहिँ यिनीहरूले बाँध्दैछ। हेर्नु आकाश यस्तो डर लाग्ने कालो भएर चाहिँ पानी पर्ला जस्तो यस्तो छ यहाँ चाहिँ। उयो तल्लो चाहिँ अरुण खोला हो। यो चाहिँ हामी यहाँ बाटो लाग्नु आँटेको, यहाँबाट यहाँ खाजासाजा खाएर पनि।
कतिसम्म लडिस्?
के
कतिसम्म लडिस्?
म घरकोमा,
खै त एउटा मलाई पनि प्लास्टिक सापाटी देऊ त।
म घरमाथि लडिराखेँ त दुईचोटि।
कुन हो? खेल तान मेरो नम्बर फेरि उठ्छ जेल। मम्मीहरूलाई घाम लाग्छ भन्नुपर्छ, खेदाउनुहुन्छ।
आँसु दिदीहरू नबोले, घरमाथि नै पल्टी राखिहालेको म। खाएपछि कस्तो फेरि अल्छी लाग्छ हौ कुदाउनु, के भएको? कस्तो केयरलेस तरिकाको हुन्छ। फेरि नखाँदा पनि पावरै आउँदैन। बाटो हिँड्दा त जे भए पनि खाएको खाएकै गर्नुपर्छ, नखानुभन्दा जे भेट्यो खाइदियो, जे भेट्यो खाइदियो, पावर आउँछ नि त जे भए पनि। कता पो थियो यताको बाटो त, यता पो त नि साँच्ची। जादु भइरहेछ मेरो लुगा चाहिँ मेरो को हुन्छ कुनामा रहेछ बाटो। ल ल ल ल, यसरी रोक्नु भने नि राम्रो लाग्छ। ल धुसुरे राम्रोसँग भन धुसुरे। ल नमस्ते। ल यसरी उठाएको छ मलाई चाहिँ। पिच राइडबाट आओस् न, यस्तो उडाइदिन्छु। Focus and believe yourself. यो यसरी कुदाउनुपर्छ, यस्तो भन्दै यता यो गर्दै हे भगवान् भन्नुपर्छ। भगवान्ले हामीलाई माया गर्नुहुन्छ, त्यो भएर हामीलाई सकुशल पुऱ्याइदिनुहुन्छ। आहा, आनन्दै छ जिन्दगी। बाइक कुदायो, ल यसरी उडाउनु पाइन्छ, यसरी उडाउनु पाइन्छ। अस्तिभन्दा झन् आज पानी परेकोले ओभर दामी उड्दैछ पछाडिको चक्काहरू पनि। यसरी उडाउनु पाइन्छ। धन्न म त हिजो रातमा माटो छ सोचिरहेको थिएँ त्यहाँ त। ल मुलालाई घर चाहिँ नसोचेको म चिप्लिँदाखेरि त म यता त रातो माटो छ मुला, धन्न यो गिटीहरू छ, नत्र त आहै रातो माटो चिप्लो बाटो हुन्छ। यस्तो टर्न हुन्छ फेरि यस्तो। जनावर नमरे बाँचे तैपनि साथी गीत गाउनु थालेको छ। हेर्नु बाटो, wow, so beautiful, so beautiful, so elegant, just looking like oh जनावर साह्रै चिप्लो थायो त्यो बाटो। साला राइनी पो त राइनी मासुलाई यस्तो सानोमा डराउँछु म, को डराउँछ यस्तो। आज त तर यो पानीले साह्रै हेर्दै चिप्लिङ चिप्लिङ मलाई बनाएको रहेछ बाटो। Thank you so much भन्दिनँ। म बोलेको चाहिँ केही सुनेको छैन होला, त्यही पनि म बोलेको बोलेको गर्छु। मेरो घाँटी अलिअलि फसिरहेछ, पुरै फसाइदिने प्लानमा छु म चाहिँ। यस्तो हेर्नु त किलिक्कै छ त हौ, को चलाएर त्यो भर्खर उ गरेको जस्तो। हेर्नु त टल्किन्छ होइन, पुरा ऐनाभन्दा धेरै टल्किरहेछ त। अनि यस्तो त छ। उफ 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 ल जरा लाग्यो। ओ रोक रोक, यो बिचबाट लानुपर्ने, कस्तो चढाएर मुला।
त्यो तल पनि झन्डै खाल्डोमा छिर्दै
अँ थाहा थियो त्यो कस्तो, अनि कहाँबाट छिराउनु त बाटै थिएन। ओ तिमीहरू छोड त, के भएन हौ तिनीहरू बिस्तारो कुदाइरहेछ। बिस्तारो होइन, यहाँ चर्को कुदायो भने त फेरि ऊ जितिहाल्छ।
ए डराउँछ हौ।
यो बिचबाट छिराउने पनि।
ह्याप्पी राइडर हुँदैन।
जा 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 सदन, यसले लडाउँछ अहिले त, जा नचढ नचढ,
यस्तो राम्रो टक्क त जाँदै छैन।
एकछिन है, पर्दैन। I know. हेर्दा पछाडिको चक्क चक्क अर्को देशतिर गइहाल्नुहुन्छ। कहाँदेखि छु अगाडिको ब्रेक लाग्यो, नगर है त पछाडि बसेर। आमा हौ, अस्ति त राम्रो थियो। ल वाउ भएको छ। So beautiful, so elegant, just looking like wow भएको छ। घुमिदिन्छु नि त। केटाहरू कस्तो छ यी गोवालाहरू। ए केटीले त गरेको, हामी त लगिहाल्छ नि भन्ने हुन्छ। टावर छैन कि यहाँ हिरो जिन्दगी को हो यो विश्वास एउटा एकजना मान्छे हुन्छ। उनीहरूले त मलाई त पुरा छोडेर पो गइदिन्छ त हौ अहिले। ओहो धन्न भगवान्, यस्तो रातो माटो गरेको रहेछ। ओ हिँड न, म बिचमा बस्छु क्या। के भयो, गाडी आयो? गाडी आयो, म बिचमा हिँड्ने है। उनीहरू त रेस पो खेल्दो रहेछ, बाटो राम्रो आउनु भएको छैन। ल यता बाटो अस्ति नै नराम्रो छ, आज त जान्छ है हिँडेर।
बाटै भनिन्छ तिनीहरू फसेको। आइया कस्तो खुट्टा नै अब यताको ब्याँडै बनाइदियो नि झन्डै। यो स्कुटी झन् अब कसरी पुगिरहेको छ भगवान्। उठाउन आउँछ भनेको त यिनीहरू होइन लडिरहेको रहेछ तल।
म यसलाई थाम्छु त थाम्ने नि त घम्मै हो क्या म पनि।
लड्नु त चर्को लडेको होइन, बाइकले खुट्टा थिच्दिहालेर पो त परान पारेको। हँ गाडी पनि अल्झ्यो होइन त्यो? ल अल्झ्यो, ठेलिसकाउनुपर्छ कि त यिनीहरूलाई? ए चढ्यो चढ्यो तिनीहरू होइन। उहाँ मेरो खुट्टा ब्याङ्रे पारिदियो नि यार। कोही भए जस्तो ल छिर्दै बस्नु मलाई जिस्कै पर्ला। अस्ति त मलाई यति साह्रो चाहिँ बाटो बिग्रेको थिएन है, जामा लाउने खुट्टै झारिदिनु पऱ्यो। ए झार्दिनँ होइन, चढाउँदिनँ। हस् ल, मासुको झोल खानुपर्छ खाँदरी पुगेर। अघिको जस्तो खुट्टा चेप्टो हो भने त ओभर गाह्रो पर्दो रहेछ त साथी। म त मर्थेँ त अनि तिमीहरूलाई आइन्जेल म त सँगै हुन्छु म त। त्यो माथि डाँडामा गएर पर्खिन्छु। फर्स्ट टाइम यार, एकछिन त म त के गर्ने के गर्ने क्या, अनि दिमागै स्टप भइदिएको। रुनु रुनु त यस्तो साह्रो पेन भइरहेको थियो खुट्टा, खुट्टै भाँची नभएको जस्तो। रुनु भने कसरी रुनु? यस्तो लास्टमा त थाम्नै नसकेर कराएँ नि, ओभर साह्रो पऱ्यो नि मलाई, यति साह्रो पऱ्यो क्या। ल यो स्कुटी फर्स्ट टाइम स्कुटी देख्दैछु म चाहिँ यो यताको बाटोमा। दसैँ मनाउने अर्को सामान हो यो। यिनीहरूले मलाई ठोक्यो जामा लाउनेहरू अप्ठ्यारो बाटोमा। कहिले आठो आठो किन ओभरटेक चाहिँ हान्नु खोज्नु, बाटो एउटा मात्रै हुन्छ भनेर थाहा छैन क्या हो। होइन त्यो गीत गाएको हल्ला टुँडी खेलको हल्ला जस्तो। रातो माटोमा त देखिहाल्छ हौ त्यो के हेर्नु। गाडी पाइहाल्यो।
पछाडिबाट मलाई ठोक्छस् के हो? अघि पनि चक्काले लगाए जस्तो लाग्यो मलाई, के रहेछ यहाँ? चढ्नुभन्दा बाटो अप्ठ्यारो हुनुभन्दा अगाडि पो लडेँ त। एकजनाको त के सोधिबस्छ र? कता हौ? यता हो। ल यो चाहिँ चन्दनपुर गाइस, बल्ल चन्दनपुर आइपुग्यो। किन 10 रुपियाँ उडाएर लिएर आएको। यत्तिकै यताको बाटो त हौ भिडियोमा त चिल्लो देखिरहेको रहेछ। के हो यो हिलो चाहिँ फेरि पौडी खेल्ने जस्तो भैँसी ल खेल्ने जस्तो। उता हेर्नु त, यो माथिको डाँडा चाहिँ हो है, के भन्छ यत्तिका भनेको त कसरी त्यो नामै आउँदैन त भगवान्। त्यो हो है अरुण थानको उता के डाँडामा भन्छ, डेन्जर डाँडा छ त्यो हेर्नु। मान्छेहरू त्यहाँबाट लडेर कति मरेको छ। चिल्लै छ त गाइस हाम्रो बाटो त के हो, चिल्लो छ त माथिबाट पहिरो पनि वाउ दामी खालको झरेको छ। आज मेरो खुट्टा भरे तेल लाइन्जेल हुन्छ होला, यहाँबाट झर्छु बरु विशेषमा त्यो माथि डाँडामा तल्लो भएर खिच्नु भन्दा त भरे हुँदैन के यो बाइकहरूको चक्का चिप्लिने। अनि त माथि चिप्लेर तल्लो म चाहिँ सबैभन्दा अगाडि हुँदैछु अहिले। भाइहरू चाहिँ पछाडि छ। रातो माटो चिप्लो बाटो गाइस हेर्नु होला, ठाउँ ठाउँमा ऊ पनि छ, छागा जस्तो पनि छ। ल अङ्कलहरू पनि उताबाट खाटभरिबाट सवारी भइसक्नु भएको छ। काउन्टेबल खोला आफै पाउँछ हाम्रो गाउँतिर, हाम्रो ठाउँतिर सङ्कष्टमा अफ्रोडिङ छेउको छेउ पाउँछ हाम्रोतिर त। यतातिर आउँछ भनेर आश लाग्यो, नबोलाइकन कहाँ आउँछ र, तिनीहरू पनि लडिरहेको बिग्रिन्छ। त्यही भएर पनि हामी केयरफुल्ली। भगवान् यताबाट हो, भगवान् भरोसा हम छिटो आयो। ओ छिटो आइज त, छिटो छिटो छिटो। ओ यो भित्र ढुङ्गा रहेछ यत्रो ठुलो,
कहाँ नि त्यत्रो छिटो कुदाउने त नि लडिनुहोस् त
बिस्तारै कुदाएको होइन। ला साइलेन्सरमा पानी पसेन,
होइन साइलेन्सरमा त पानी पसिगयो नि त्यो त।
बिग्रिँदैन अब।
लु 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 चढिहाल्छ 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 चढिहाल्छ। पर पुऱ्याइदियो नि।
के छ यहाँ यत्रो?
कुदिहाल्छ कुदिहाल्छ।
खासै ल्याउनु पर्ने त छेउछेउ थियो, बाटो थाहा छैन, अब तँलाई पनि थाहा छैन।
ओइ छिटो न, गलिसक्यो साधन, सिधा पार्न
बस्न के चाहिँ गर्नु तँ चाहिँ पस्न सबै थाहा छ तपाईँले।
एकछिन है,
आमा जुत्तै त अनि गाडी जाने यस्तो गर्दा एकदम
एकछिन है, पक्र है। वाउ, भगवान, अल्हम्दुलिल्लाह, भगवान यस्तो छ त हिलो। अब त धेरै हिलोमा सुतेर मलाई घुम्तीमा हराउनु बजाउनु पर्ने हुन्छ। यस्तो यस्तो छन् घुम्ती ठाउँहरू। ल नहेर मलाई त्यसरी, आँखा लाग्छ फेरि बेसरी अरे। ल हिलो चाहिँ बढाउँदिनँ कि त्यति साह्रो हिलो पनि पर्दैन हौ। म अलिक पोटो भइसकेको छु, पहिलाभन्दा धेरै ग्रो भएको छु। भोक लाग्दैन भने देख्ने कुरा है। त्यो तल चाहिँ फुटबल ग्राउन्ड पनि छ यो माने भन्ज्याङको। ल बजार हामी चाहिँ पर्छौँ है गाइस। के ल हिँड्न अगाडि, अगाडि न त, अगाडि हिँड। ए यो बट्टाले हिँड्नु हौ। यो चाहिँ माने भन्ज्याङ हो, माने भन्ज्याङ भन्छ यसलाई चाहिँ। अब चाहिँ माथि यता पो रहेछ। मेन रोड चाहिँ यता रहेछ है। अब त पिचै पिच हाम्रो सफर राम्रो सहर झर्छ कि के गर्दैन। नमस्ते। हजुर, यहाँ फोबारको अब हामी चाहिँ गाडीहरू सब चेक गर्दैछौँ, हाम्रो बाइकहरू सर्भिसिङ गर्दैछौँ। यो चाहिँ फोबारको ग्यारेज हो। जहाँ माथि छ हातभरिको वेदर। यिनीहरूले घाममा बाटो लागेर पसिना आइरहेछ। यस्तो छ वेदर, टिङटिङ्गी घाम। हामी चाहिँ यहाँ गर्मी भएर चिया खाँदैछौँ। यिनीहरू मुन्धुम जाने पैसा त यहाँ ग्यारेजमै सकिला जस्तो छ।
त्यो त सिधै सिधै हो,
चिया खाएर हातभरिबाटै घरतिर यस्तो रिटर्न हुने बेला हुनु आँटेको छ।
घाम लागेर हो क्या, नत्र त हामी नफर्किने।
मुन्धुम होइन, यता नै हाम्रो पैसा चाहिँ अब यताबाटै फर्किनु पर्ने अवस्था आइसकेको छ, बाइक लडाएर लडाएर।
पैसा चुसेर टारे।
या गाइस हेर्नु, भोलिको घुम्नुको लागि यहाँ पैसा खाटेभरि पैसै पैसा छ है हाम्रो। मेरो भोइस चाहिँ गइसक्यो, गइसक्यो, सिधै गइसक्यो स्वर्गतिर मेरो भोइस।
को 4000
अब कति दिनमा फर्किने हो झन्, यस्तो छ हालत।
पैसा भनेको यसरी
मैले झन् यस्तो पैसा मेरो भोइसमा चाहिँ होइन, मान्छे नै जानु आँटेको छु।
ए गयो।
यस्तो सन्चो मजाले सन्चो भएको छैन झन् अझ यहाँ खुट्टादेखि।
ओए म त फेरि साधन थाहै छ होला, साधन म अकाउन्टेन्ट पढेको ठ्याक्कै।
Bye bye guys.